नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई साधना_ज्योतिष_सेवा_केन्द्रमा। र आज पनि तपाईहरूको साथमा सदाको जस्तै आज पनि उपस्थित भइसकेको छु म ज्योतिषी तारानाथ भण्डारी। त विशेष गरेर आज पनि 2081 साल पौष महिनाको यो मासिक राशिफल हो र यसमा नौवटै ग्रहको आधारमा मैले क्यालकुलेसन अनुसार यो पहिलो चरणको राशिफलमा तपाईलाई मैले भविष्यवाणी बताउनेछु। र आज तपाईको पालो आएको छ कालपुरुषको यानि कि समय चक्रको अत्यन्तै महत्त्वपूर्ण राशि, एउटा स्थिर राशि, दृढ सङ्कल्पित राशि र एउटा पृथ्वी तत्व राशि वृष राशि। त मेरा प्यारा प्यारा आदरणीय वृष राशिका दर्शक महानुभावहरू, जस्तो अवस्थामा हुनुहुन्छ, जहाँ कहीँ पनि हुनुहुन्छ, मात्र 15 देखि 20 मिनटसम्मको या 12 देखि 15 मिनटसम्मको भिडियो रहन सक्नेछ। यति समय यदि तपाईँको आफ्नो अवश्य पनि आफ्नो लागि निकाल्नु होला, किनकि हजुरको नक्षत्र नाम अनुसार यदि वृष राशि हो भने अवश्य पनि हजुरको लागि पूर्ण समर्पित यो भिडियो छ र 60 देखि 90% तपाईँलाई यो राशिफल पुग्ने पनि छ यदि तपाईँको शुद्ध नाम राशि जोडिएको मिलेको छ भने। र यस महिनामा, यो पौष महिनामा सौरमण्डलमा यानि कि आकाश मण्डलमा हजुरलाई पर्न जाने जुन ग्रहको एउटा गोचरीय प्रभाव, यति बेलाको तात्कालिक परिस्थिति कस्तो छ, ग्रह गोचरले कतिको साथ सपोर्ट गरिरहेका छन्, कुन किसिमको तपाईँलाई यहाँ नयाँ नौलगी हुनेवाला छ, सम्पूर्ण विवरण आज यो भिडियोमा रहनेछ। र पौषको 14 गतेबाट यानि कि शुक्र ग्रह अहिले यदि तपाईँको मकर राशिमा छन् भने पौष 14 गतेबाट 15 गते यानि कि 2 हप्ता मकरमा रहनेछन् भने 2 हप्ता तपाईँको 15 दिन कुम्भ राशिमा दशम कर्म भावमा जानेछन्। यसको पनि म तपाईँलाई मैले प्रभाव बताउनेछु। र त्यस्तै गरेर 21 गतेबाट बुध देवता पनि अहिले यति बेला सप्तममा छन् भने तपाईँको 3 हप्तासम्म सप्तममा रहन्छन् भने अन्तिम हप्तामा तपाईँको अष्टममा आएर बुध रहनेछन्, त्यसमा सूर्यको साथमा रहनेछन्। यस्तो हुँदा के कस्तो अवस्था हुन्छ, यी सम्पूर्ण कुराको आज विस्तृत जानकारी गराउँदैछु। त सुरु गरौँ। विशेष गरेर भन्नुपर्दा तपाईँ एउटा वृष राशि हुनुहुन्छ र राशि यो जहिले पनि राशि कुण्डली गोचर कुण्डली हो। राशि तपाईँको जहिले पनि वृष लग्न हुन्छ, जो लग्न स्थानमा 2 अङ्क हुनु भनेको वृष लग्न हो। र वृष लग्न तपाईँको शिर, तपाईँको शरीर, तपाईँको वाणी, तपाईँको प्रभाव, ओज, तेज, हुन त विशेष गरेर वाणी यहाँबाट हेरिन्छ, तर पनि यहाँले पनि तपाईँलाई केही व्यक्तित्व तपाईँको निखार कस्तो छ, के छ, तपाईँको व्यवहार परिपाटी कस्तो छ, यो सम्पूर्ण कुराको झलक लग्नबाट हेरिन्छ। र यति बेला लग्नमा तपाईँको बृहस्पति देवता, जो कि 33 कोटी देवताहरूका पनि गुरु, जो कि ब्रह्मा विष्णु महेश र महाकाली महालक्ष्मी महासरस्वती बाहेक अन्य सबै देवताहरूको, देवी देवताहरूको सबै देवताका राजा इन्द्र, इन्द्रका पनि गुरु बृहस्पति देवता लग्न स्थानमा विराजमान छन्। लग्न भनेको तपाईँको शिर हो, यो कालपुरुषको शिर हो। र शिरमा जब बृहस्पति जस्तो महान ज्ञानी, बुद्धिमान, बौद्धिक, अत्यन्तै प्रभावशाली ग्रह जब शिरमा रहन्छन् तब बृहस्पतिको दृष्टि भनेको तपाईँको यहाँ रहनु, किनकि लग्नमा बृहस्पति हुनु 1 लाख दोष नाश गर्छ भनिन्छ। र लग्नबाट बृहस्पतिको दृष्टि तपाईँको पञ्चम स्थान, सप्तम स्थान र भाग्य स्थान 5, 7, 9 दृष्टि बृहस्पतिको हुन्छ। पहिलो कुरा त आफू बसेको ठाउँमा प्रभाव पर्छ। लग्नमा बस्ने बित्तिकै तपाईँको व्यक्तित्वमा विकास हुनेछ, आत्म बलमा वृद्धि हुनेछ, अत्यन्तै ठुला बडा व्यक्तित्व धार्मिक विज्ञानी मान्छेसित तपाईँको सम्पर्क यहाँ बढ्नेछ, दिमागमा ठन्डा रहनेछ, सौम्यता रहनेछ। तपाईँको जस्तो प्रकारको व्यक्ति आए तापनि त्यससँग मिलेर बस्न सक्ने, कस्तालाई कस्तो व्यवहार गर्ने हो त्यो किसिमको वातावरण तपाईँको दिमागले अटोमेटिक क्यालकुलेसन गरिहाल्नेछ। र पञ्चम स्थानमा बृहस्पतिको दृष्टि पर्नाले पुत्र सुखमा, किनकि बृहस्पति भन्ने बित्तिकै धनको कारक हो, पुत्र भावको कारक हो र पञ्चमको त्यसै पनि कारक मानिन्छ। त्यसैले गर्दा धनमा तपाईँको आकस्मिक सेयर सट्टा लटरीहरू यस्तामा तपाईँलाई लटरी पर्न सक्ने सम्भावना रहन्छ। विशेष गरेर शिक्षामा सफलता मिल्नेछ। कुनै वैदेशिक यात्राको लागि तपाईँले कोरियन भाषा, जापानिज भाषा या अन्य कुनै युके युरोपको लागि कहीँ पनि तपाईँले यदि विदेशी भाषा पढ्नुभएको छ भने विशेष भागमा तपाईँलाई सफलता मिल्नेवाला छ। र साथसाथमा यति बेला सन्तानको तर्फबाट पनि तपाईँलाई पूर्ण सुख मिल्नेछ। हुन त यहाँ केतु बसेर केही डिस्टर्ब गरेका छन्, राहुको दृष्टि केतुको उपस्थिति छ। यति हुँदाहुँदै पनि फेरि पनि बृहस्पतिको अमृतमय दृष्टि, त्यो पनि एकादश लाभेश भएर लग्नमा बसेर यहाँ दृष्टि लगाउनु, केतुलाई पनि केही यहाँ दोषमा कमी गरिदिनेछन् र केतु पनि मित्रको घरमा छन्। त्यस कारणले गर्दा जति हानि हुनुपर्ने त्यति हानि त हुँदैन। तैपनि सामान्य यदि गर्भवती महिला हुनुहुन्छ भने गर्भमा रहेको बच्चालाई केही स्वास्थ्यमा सामान्य बाधा या बच्चाको कारणले तपाईँलाई कुनै पेटमा कुनै समस्याहरू आइलाग्न सक्छन्। र शिक्षामा यदि बच्चाहरू हुनुहुन्छ, कुनै पढ्ने विद्यार्थी 5 वर्ष मुनिका या 5-7 वर्ष 10 वर्ष मुनिका विद्यार्थी हुनुहुन्छ भने त्यस्ता साना बालक बच्चाहरूको पढाइमा अलिकति अरुचि जागृत हुन सक्ने, त्यति रुचि पढाइमा नहुने त्यो किसिमको हुनसक्छ। र यदि उच्च शिक्षा तपाईँ हासिल गर्दै हुनुहुन्छ, कुनै PhD degree केही गर्दै हुनुहुन्छ, अन्तिम लोकसेवाको लागि अन्तिम परीक्षा दिएर परीक्षाको पर्खाइमा हुनुहुन्छ, रिजल्टको परीक्षा पर्खाइमा हुनुहुन्छ भने त्यस्तो अवस्थामा थोरै चुनौती आइलाग्न सक्छ। 1-2 नम्बरले केही तपाईँलाई अलिकति केही बाधित गर्न सक्छ, तर पनि रिजल्ट परिणाममा तपाईँको राम्रै हुनेछ यहाँबाट।
र कुनै सेयर सट्टा भाग्यमा मार्केटिङ, कुनै सेयर मार्केट यस्तोमा तपाईँ लागिरहनु भएको छ भने पनि यति बेला अलिकति सावधान भने अवश्य पनि हुनुपर्नेछ। तर पनि पञ्चमको मालिक बुध सप्तममा आउँदै गर्दा तपाईँलाई सेयर मार्केटमा तपाईँलाई विशेष फाइदा हुन्छ। कुनै पनि स्वतन्त्र तपाईँले व्यापार बिजनेस गर्नुभएको छ या पार्टनर क्षेत्रमा तपाईँले कुनै काम गर्नुभएको छ भने पनि विशेष तपाईँलाई यहाँ सफलता मिल्नेछ, किनकि बुध सप्तममा बस्नु, त्यो पनि विशेष गरेर पञ्चमको मालिक सप्तममा आउनु, किनकि तपाईँलाई प्रेम प्रस्ताव आउन सक्छ कहीँबाट, या तपाईँले कसैलाई प्रेम प्रस्ताव राख्न सक्नुहुन्छ, कोही तपाईँलाई मन परेको व्यक्ति त्यस्तो कोही मिल्न सक्छ, जीवनसाथी, प्रेमी अथवा प्रेमिका, प्रेममा तपाईँलाई सफलता मिल्नेछ, शिक्षामा सफलता मिल्नेछ, सन्तान दाम्पत्य जीवन वैवाहिक सुखमा यहाँ तपाईँलाई एक प्रकारले भन्नुपर्दा राम्रै रहनेछ यहाँ, किनकि हिक्मत जोस जाँगर पराक्रम शौर्यमा वृद्धि हुनेछ। अष्टमको मालिक सप्तमको मालिक मङ्गल देवता तृतीय स्थान गएर नीच अवस्थामा गएका छन्। यो अवस्थाले भने ससुराली पक्षलाई केही नराजी हुन सक्छ अथवा श्रीमान अथवा श्रीमतीको स्वास्थ्यमा केही कमी कमजोरी, ब्लड प्रेसर हाई अथवा लो हुन सक्ने, दाइ भाइ बन्धुबान्धवसँग, साला सालीहरूसँग, देवर जेठानीसँग, किनकि कहीँ न कहीँ यदि तपाईँ पुरुष हुनुहुन्छ भने साला सालीहरूसँग, यदि महिला हुनुहुन्छ भने देवर जेठानीसँग तपाईँको केही न केही सम्बन्धमा या कुनै न कुनै प्रकारको कुनै विघ्न बाधा उहाँहरूको कारणले गर्दा या उहाँहरूलाई तपाईँको कारणले गर्दा कतै न कतै केही न केही यहाँ समस्या आउन सक्छ। तर पनि बृहस्पतिको दृष्टि सप्तममा परेको छ, त्यति धेरै आत्तिनु डराउनु पर्दैन र त्यति ठुलो समस्या पनि आउँदैन यहाँ, किनकि तपाईँलाई ससुराली पक्षबाट धनलाभ हुन सक्ने सम्भावना, श्रीमान अथवा श्रीमतीको तर्फबाट राम्रो खुसी एउटा व्यक्तित्व, विशेष गरेर कुनै पनि दुईवटा मिलेर केही कुनै बिजनेसम्यानवाला, कुनै पढालेखा, कुनै नोकरी जागिर पेसावाला या बिजनेसम्यानवाला, यस्ता दुइटै पढालेखा दम्पति हुनुहुन्छ भने उहाँहरूको लागि विशेष अवसर आउन सक्छ। कुनै ठुलो एउटा कुनै त्यस्तो सङ्घ संस्थामा तपाईँले मिलेर काम गर्नुपर्ने एउटा त्यस्तो अवस्था आउन सक्छ या त्यस्तो किसिममा फाइदा हुनसक्छ। र पार्टनर पनि तपाईँले त्यस्तै किसिमको यदि बिजनेस व्यापार गर्नुभएकै छ भने पनि राम्रो चलाक आफूसित मन मिल्ने खालको एउटा फाइदा हुने खालको त्यस्तो पार्टनर तपाईँलाई यहाँ प्राप्ति हुन सक्छ। तर तेस्रो स्थानमा मङ्गल निचो हुँदै गर्दा बाह्रौँको मालिक भएर त्यहाँ जानु अलिकति खर्चको अवस्था तपाईँ आउँछ। भागदौडी यात्राहरू, दाजुभाइ बन्धुबान्धवमा केही न केही मनमुटाव या स्वास्थ्यमा खराब, आफ्नो माथिको दाइ दिदी फुपूहरू या मुन्तेका दिदी बहिनीहरू भाइ बहिनीहरूसित सम्बन्धमा अलिकति मिठास ल्याउनु होला, अलिकति सम्बन्धलाई बचाएर अगाडि बढाउनु होला, किनकि मङ्गलले यहाँबाट केही झगडा या केही न केही समस्या उत्पादन गर्न सक्छन्। र तपाईँको नाक कान गला कलासित तपाईँलाई सम्बन्धमा खराबी, स्वास्थ्यमा विघ्न बाधा, चिडचिडापनको एउटा समस्या, कानमा समस्या, आँखामा समस्या या विशेष गरेर स्वास्थ्यमा अलिकति शरीर थाके जस्तो गले जस्तो हुनसक्छ। र अतिरिक्त एउटा यो मेहनतको भर भएको कारणले अतिरिक्त तपाईँलाई मेहनत, कुनै जिम्मेदारी, कुनै भार तपाईँलाई थपिन सक्छ। कसै न कसैले तपाईँलाई कुनै न कुनै प्रकारको त्यस्तो जिम्मेदारी दिन सक्छ। यो कुरामा विशेष ख्याल गरेर बुझेर अगाडि बढ्नुहोला। र त्यस्तै गरेर एउटा विशेष कुरा के छ भने अष्टम स्थानमा सूर्यदेव यहाँ विराजमान हुनु, यति बेला सूर्यको तर्फबाट भने तपाईँलाई त्यति राम्रो यहाँ मिल्दैन। सूर्य भने यतिको सरकारको क्षेत्र, सरकारी क्षेत्रमा तपाईँलाई कुनै पनि राजनीतिक क्षेत्र, सरकारी क्षेत्र या पिता या पिता तुल्य व्यक्तित्वहरूबाट अलिकति तपाईँलाई यहाँ विघ्न बाधा अर्जन अवश्य पनि आउनेछ। र गुप्त मार्गबाट आउने धनहरूमा पुरातत्व विभागबाट कुनै तपाईँ पुरातत्व विभागमा हुनुहुन्छ भने केही उच्च कोटिको केही खोज तलासी तपाईँले गर्न सक्नुहुन्छ, केही लाभ त मिल्न सक्छ। तर यहाँबाट अलिकति तपाईँको छातीमा समस्या, पिताको स्वास्थ्यमा बाधा विघ्न, पैतृक सम्पत्तिबाट तपाईँ टाढिन सक्नुहुन्छ, पैतृक स्थानबाट तपाईँलाई टाढा जानुपर्ने अवस्था, त्यस्ता किसिमका केही बाध्यतात्मक परिस्थितिहरू उत्पन्न हुन सक्छन्। र सूर्यको सिधा दृष्टि वाणी भावमा परेको छ। वाणी भावमा पर्दै गर्दा तपाईँको सूर्य ग्रह क्रूर ग्रह र राजसी ग्रह भएको कारणले गर्दा कसैसँग झुकेर बोल्ने खालको तपाईँको स्वभाव यति बेला रहँदैन, अलिकति ठाडो जवाब दिने खालको प्रकृति हुनसक्छ या तपाईँलाई अचानक रिस उठ्न सक्छ र अलिकति आदेशात्मक या रोषात्मक खालको तपाईँको त्यस्तो आवेशपूर्ण खालको आवाज हुनसक्छ। तब त्यो आवाजले गर्दा आफन्ती मान्छे पनि कहीँ न केही पिरिन सक्छन्। हुने काम पनि एउटा बन्नेवाला काम पनि तपाईँको बाणीकै कारणले गर्दा, बोलीकै कारणले गर्दा कतै कामहरू बिग्रन सक्ने, रोकिन सक्ने, या उसले नराम्रो मानिदिन सक्ने, या तपाईँले राम्रै मिठै बोल्दा बोल्दै पनि उसले गलत अर्थ लगाइदिन सक्ने, गलत अर्थ लाग्न सक्ने, त्यो कुनै पनि अवस्थाको हुनसक्छ। तपाईँलाई बाणीमा, खानपानमा, विघ्न ब्यालेन्समा कहीँ न कहीँ समस्या हुनसक्छ। एउटा यो तपाईँको कालपुरुषको गुदा स्थान पनि हो, अष्टम गुदा स्थान भएको कारणले गर्दा कतै न कतै तपाईँलाई पायल्सको बिमारी हुन सक्ने सम्भावना या गुदा बिमारीहरू, पिसाब सम्बन्धी जलनको बिमारी, शीघ्र पतन, अलिकति नपुंसकता, स्तम्भन शक्तिको कमी, कुनै न कुनै प्रकारको तपाईँको यौनजन्य समस्यामा पनि अलिकति सङ्केत गर्दछ, किनकि बुध पनि एउटा नपुंसक ग्रह भएको कारणले गर्दा र सप्तमको मालिक पनि गएर निचै भएको छ। भाग्य स्थानमा भने शुक्र देवता छन्, त्यो पनि लग्नको मालिक भाग्यमा आएर बस्नु मित्र शनिदेवको घरमा, र यो अत्यन्तै राम्रो मानिन्छ, किनकि शुक्र र शनि र शुक्रमा अत्यन्तै राम्रो मित्रता छ।
र लग्नेशको यो किनकि भाग्येश र दशमेशको धर्म कर्माधिपति भएर शनि आफ्नै घरमा यहाँ गएर बस्नु त्यो पनि मैले बताउनु छ शनिको। तर यहाँ शुक्रको बताउँदै गर्दा लग्नको मालिक शुक्र यहाँ बस्नु, षष्ठको मालिक यहाँ बस्नु, शत्रु नाश हुनेछन्। ऋण रोग मुद्दा मामिला झगडा झन्झटबाट तपाईँलाई पुरा फिनिस हुनेछ, किनकि गुप्त शत्रु हन्त नामक राज्य बनेको छ। यदि कुनै पनि प्रकारका शत्रुहरू तपाईँलाई दुःख दिन खोजेका छन्, हाँस्ने गिज्याउनेहरू हिजो तपाईँलाई अलिकति तुच्छ ठान्नेहरू आज तपाईँलाई देखेर नमस्कार गर्नेछन् या तपाईँको पहुँच तपाईँको सफलता देखेर उनीहरूलाई जलन हुनेछ, स्वयंमेव तिनीहरू पराजित हुनेछन्, झुक्नेछन्। साथसाथमा मामा माउलीको तर्फबाट विशेष गरेर माइजूहरू या कुनै सालीहरूबाट तपाईँलाई विशेष फाइदा हुन सक्ने सम्भावना यहाँ रहन सक्छ। यदि महिला हुनुहुन्छ भने नन्दहरूबाट अमाजहरूबाट पनि तपाईँले फाइदा पाउनुहुन्छ, उहाँको सपोर्ट बहुत राम्रो तपाईँलाई मिल्नेछ। देवर जेठाजुहरूबाट तपाईँलाई फाइदा हुनेछ। र अर्को कुरा तपाईँलाई पितृ सम्पत्तिबाट पैतृक सम्पत्तिबाट फाइदा मिल्नेछ। पिताको सहयोग सपोर्ट, शुक्र सूर्यले यहाँ केही राम्रो नदिए तापनि शुक्रले यहाँबाट केही परिपूर्ति यताबाट गर्नेछन्। धर्म कर्ममा तपाईँको रुचि जागृत हुनेछ। शुक्र एउटा राजसी कलियुगको राजा भन्न सकिन्छ। हुन त नवग्रहको राजा सूर्य नै हो, तर पनि शुक्र भन्ने बित्तिकै दाम्पत्य जीवन सुख परिपाटी, किनकि स्थायी कारक तत्त्व शुक्रका धेरै राम्रो हुन्। गाडी वाहन लग्जरी जीवन गहना सुसज्जित शरीर तपाईँको हुन पाउनेछ। महँगा महँगा कपडाहरू तपाईँले पहिरनहरू लाउन पाउनेछ र कुनै पिकनिक धार्मिक यात्रा तपाईँको हुनसक्छ, क्या त पिकनिक यात्रा या धार्मिक यात्रा या कुनै वैदेशिक अचानक त्यस्ता समुद्र पारका यात्राहरू हुन सक्छन्। फ्रीमा कसैको तपाईँले कुनै कम्पनीले या कुनै इनामद्वारा या कुनै पुरस्कारद्वारा या कुनै त्यस्तो सपोर्टद्वारा तपाईँलाई कसै न कसैको माध्यमद्वारा राम्रो नसोचेको एउटा राम्रो यात्रा वैदेशिक यात्रा पनि तपाईँलाई हुनसक्छ। अब दशम स्थानमा विशेषतः शनि ग्रह वृष लग्नमा एक्लै पनि राज्य कारक भएर शश नामक पञ्च महापुरुष नामक राज्य बनाएर बसेका छन्। यो भनेको अत्यन्तै राम्रो खालको योग हो यसमा, किनकि तपाईँले एउटा जगतका न्यायाधीश, जगतका नियन्ता, धर्म कर्मका पालक, अत्यन्तै दयालु, अत्यन्तै शासक, प्रशासनिक गुणहरूले युक्त र विशेष गरेर न्यायको देवता भनेर शनिदेवलाई भनिन्छ। हो, तपाईँले किनभने न्यायको देवता भन्ने बित्तिकै तपाईँले गलत गर्नुभयो भने कर्मको फलदाता पनि हो शनिदेव। जस्तो कर्म गर्नुहुन्छ त्यस्तै किसिमको तपाईँले फल पाउने हो यहाँ। त्यही भएर के भनिएको छ भन्दा हिन्दीमा एउटा राम्रो खालको एउटा उखान पनि छ, करे बुराई चाहे भलाई ऐसा कैसे होय, बीज बोए बबुलका तो आम कहाँ से होय। यदि तपाईँले राम्रै मिठो गर्नुहुन्छ कर्म, राम्रै फल बिउ रोप्नुहुन्छ भने त्यही किसिमको गुणवत्ताको फल दिन्छ तपाईँलाई। किनकि खोर्सानी लगाएर कहीँ आलु त फल्दैन, टमाटर लगाएर आलु त कहीँ फल्दैन, जे गरेको तपाईँले जे रोपेको त्यही पाउने रिटर्न हामीले। त्यसै कारणले गर्दा जस्तो कर्म गर्नुहुन्छ त्यसको पूर्ण फल तपाईँले पाउनुहुन्छ। त्यति बेला गलत सङ्गत नगर्नुहोला, गलत कार्य नगर्नुहोला, गलत निर्णय नलिनुहोला। यदि यो क्रियमाण कर्म यो जन्ममा यो वर्षमा तपाईँले यो समयमा, किनकि यो एउटा भाग्य प्रारब्ध थियो भने यहाँ तपाईँले यो अहिले तात्कालिक वर्तमानको समय हो, यो वर्तमान हो, तपाईँलाई एउटा अवसर यहाँ आउनेछ। शनिदेवले केही सङ्घर्ष केही चुनौती त दिनेछन्, परीक्षा पनि लिनेछन्। तपाईँ हार नखानुहोला, सङ्घर्षसित चुनौतीसित तपाईँले सामना डटेर गर्नुहोला। तर अन्तिममा गएर परिणाम भने तपाईँको अत्यन्तै मिठो हुनेछ, अत्यन्तै पावरफुल रहनेछ, गौरव तपाईँलाई प्राप्त हुनेछ, एउटा अधिकार तपाईँलाई प्राप्त हुनसक्छ, कुनै उच्च पदमा तपाईँ पुग्न सक्नुहुन्छ, सेलरी बढ्न सक्छ, प्रमोसनको अवस्था तपाईँलाई आउन सक्छ। यो अत्यन्तै राम्रो अवस्था छ जागिर पेसाको लागि। लोकसेवामा तपाईँको नाम निस्कन सक्छ, राजनीति क्षेत्रमा हुनुहुन्छ, राजनीतिको विद्यार्थी हुनुहुन्छ या कुनै सामाजिक अभियन्ता समाजसेवी हुनुहुन्छ भने अवश्य पनि तपाईँलाई यहाँबाट बहुत राम्रो प्रशंसा, तपाईँले गरेका कामहरूको सराहनीय एउटा व्याख्या तपाईँले पाउनुहुनेछ, किनकि तपाईँलाई धेरैजनाले प्रशंसा गर्नेछन् र तपाईँ एउटा प्रेरणाको स्रोत पनि बन्न पाउनुहुनेछ। उच्च पद प्रतिष्ठामा तपाईँलाई पुग्न सक्ने सम्भावना यहाँबाट धेरै अवसरहरू पाउनुहुनेछ। यदि बिजनेस व्यापार आफ्नै स्वरोजगार केही गर्नुभएको छ भने पनि व्यापारमा बिजनेसमा तपाईँलाई मनज्ञ सोचेभन्दा राम्रो आम्दानी तपाईँलाई हुनेछ। राम्रो राम्रो ठुला ठुला टेन्डरहरू पर्नेछन्, कुनै ठेकेदार कमिसन दलाली विषय इन्जिनियर क्षेत्रमा तपाईँ घर बनाउने जस्तै पनि वास्तुसित सम्बन्धित या घर बनाउने कुनै पनि तपाईँको हार्डवेयर फर्निचरसित सम्बन्धित मेटेरियल, सिमेन्ट, बालुवा, छड यस्ता हार्डवेयरको दोकान या यस्तै इन्जिनियरिङ, सिभिल इन्जिनियर विशेष गरेर मेकानिकल टेक्निकल इन्जिनियर या कुनै पनि रिपेयर सेन्टर यस्ता चिजमा तपाईँ आबद्ध हुनुहुन्छ। कुनै मेसिनरी, फलाम, गाडी, पेट्रोल, डिजेल कुनै पनि यस्ता चिजहरूमा, काला वस्तुहरू, गाई भैँसी फर्महरू यस्ता चिजहरूमा, पशुपालनहरूमा, कृषि व्यवसायमा, राजनीति क्षेत्रमा या गृह निर्माण प्लटिङका कारोबारहरू, यी सम्पूर्ण क्षेत्रमा तपाईँलाई विशेष शनिदेवले यहाँ कृपा प्राप्त गर्नेछन्। शनिदेवको साधना अवश्य पनि गर्नुहोला। हरेक शनिबार मासु मासु लसुन प्याज नखाएर शुद्ध शाकाहारी सात्विक भोजन गर्नुहोला। शनिदेवको ओम सम शनैश्चराय नमः भनेर शनिदेवको यो मन्त्र बिहान एक माला बेलुकी एक माला सक्नुहुन्छ भने, नत्र कमसेकम 5 मिनट 10 मिनट जति सक्नुहुन्छ ओम यसरी ध्यान गरेर ओम पूर्व अथवा पश्चिम फर्काउनु, पूर्व अथवा उत्तर फर्काउनुहोला।
ओम सम शनैश्चराय नमः मन मन अथवा हल्का मधुर स्वरमा, मन्द मन्द स्वरमा तपाईँले यो मन्त्रको जपिरहन सक्नुहुन्छ। जति सक्नुहुन्छ त्यति भन्नुहुन्छ। मनको माला, हातको माला नभए मनको माला, करको माला हुन्छ। नत्र शनिबार शनिबार यदि विवाहित जोडी हुनुहुन्छ भने श्रीमान श्रीमती दुइटै मिलेर शनिबारको पिपलीको जल खान सक्नुहुन्छ, पिपलीमा जल चढाउन सक्नुहुन्छ। हरेक शनिबार महामृत्युञ्जय स्तोत्र पाठ या कुनै पनि शनि चालिसा या महाकाल शनि मृत्युञ्जय स्तोत्र, दशरथकृत शनि स्तोत्र पाठ या कुनै पनि शनि सम्बन्धी तपाईँले कुनै पनि मन्त्र स्तोत्र स्तुतिहरू गाउन पाठ गर्न सक्नुहुन्छ र दुखी गरिबहरूलाई त्यो दिन दान गर्न सक्नुहुन्छ। शनिका विशेष गरेर तपाईँले काला चिजहरू, काला वस्तु, पेट्रोल, गाडी, डिजेल, बेसार, नुन, कुनै पनि यस्ता कोइला या झाडु या जुत्ता, लेदरका सामानहरू, यस्ता तेल, ग्यास, सिलिन्डर यस्ता चिजहरू किनेर घरमा नल्याउनु होला शनिबारको दिन, किनकि शनि भारी पर्न सक्छ। शनिको जाति हो अच्छे लाग्थे, आते हो अच्छे नहीं लाग्थे भन्छन्। शनिलाई परै धपाउने हो। शनि एउटा दुःख, कष्ट, वैराग्य, परीक्षा, अत्यन्तै सङ्घर्ष गराउनेवाला ग्रह शनिदेव हो। ठिक छ, समग्रमा तपाईँलाई शनिदेवबाट त्यति खासै डराउनु पर्दैन समग्रमा। र साथसाथमा राहु देवता एकादश स्थानबाट लाभ स्थानमा बसेर चारैतिरबाट तपाईँलाई पाँचै हातमा लड्डु, पाँचै औँलामा लड्डु भने जस्तै चारैतिरबाट विशेष गरेर सोसल मिडियाबाट कुनै पनि विस्फोटक चिजहरू, पदार्थहरूबाट आफूभन्दा माथिका बुढा हजुरबा हजुरआमा, दादा दादीहरू, नाना नानीहरू भनिन्छ, त्यस्ता पुराना व्यक्तित्वहरूबाट या कुनै पनि रहस्यमय तरिकाले तपाईँलाई अचानक कुनै पद प्रतिष्ठामा पुग्न सक्ने, अचानक नसोचेको कुनै माल सामान हात लाग्न सक्ने, कुनै लटरी हात लाग्न सक्ने या पुरस्कार केही पाइन सक्ने या बाटोमा हिँड्दा हिँड्दै केही भेटाइने या अचानक नाफा एकदम सोचेभन्दा आकस्मिक धेरै लाभमा वृद्धि, अरिष्ट नाशक भनेको एकादशको राहुलाई अत्यन्तै राम्रो मानिएको छ। बरु पञ्चम केतुले भने तपाईँलाई अलिकति पेटमा समस्या ल्याउन सक्छ, बच्चा बच्चाको लागि, सन्तानको लागि, शिक्षाको लागि अलिकति अरुचिपन, केही न केही उल्झन ल्याउन सक्छ। बृहस्पतिको दृष्टि यहाँ भएर एउटा पुत्र लाभको योग पनि बनेको छ भन्न त, किनकि नयाँ विवाहित जोडी हुनुहुन्छ भने यस वर्ष तपाईँलाई पुत्र लाभ हुनसक्छ या नयाँ पुत्रको लागि कुनै प्लानिङ गर्ने सोच्दै हुनुहुन्छ भने गर्भाधानको प्लानिङ तपाईँले गर्न सक्नुहुन्छ। या यदि बच्चा गर्भमा छ भने पुत्रको लाभ, एउटा कुलदीपक अथवा विशेष गरेर सन्तानको, उत्तम कोटिको सन्तानको लाभ तपाईँलाई हुनेवाला छ। त आदरणीय दर्शकवृन्द, आजको बसाइमा सम्पूर्ण ग्रहको मैले यहाँ तपाईँलाई व्याख्या गरिसकेको छु। यो राशिफलमा, मासिक राशिफलमा चन्द्रमाको रोल आउँदैन, त्यही भएर मैले चन्द्रमाको यहाँ व्याख्या गरेको छैन। अवश्य पनि कुनै योग्य ज्योतिषी हुनुहुन्छ, बुझेको हुनुहुन्छ भने अवश्य पनि त्यसको बारेमा तपाईँले बुझ्नु भएकै छ। दैनिक राशिफलमा चन्द्रमाको आधारमा चलिन्छ भने मासिक राशिफलमा यिनै ग्रहलाई लिएँ मैले भने अझ वार्षिक राशिफलमा विशेष गरेर बृहस्पति, शनि, राहु, केतुको यिनीहरूको लिइन्छ। अवश्य दर्शकवृन्द, आजको बसाइमा यति नै। केही कुरा मैले भन्न छुटाएको जस्तो लागेको छ या तपाईँलाई सुन्दै जाँदा अझै केही कुरा सोधौँ सोधौँ जस्तो लागेको छ, केही कुरा बुझ्न कठिन भएको छ भने अवश्य पनि हजुरहरू वाट्सएप मार्फत जोडिन सक्नुहुन्छ। वाट्सएप नम्बर हजुरहरू तल स्क्रिनमा देखिसक्नु भएकै छ, जुन 83 687 63 061, यो इन्डियाको दिल्लीको नम्बर हो। म दिल्लीमा छु यति बेला। यदि हजुरहरू पनि दिल्लीमा या कहीँ इन्डियामा कहीँ आसपास हुनुहुन्छ, कतै पनि इन्डियामा भारतमा हुनुहुन्छ भने डाइरेक्ट तपाईँले फोन गरेर फोनबाट मसित प्रत्यक्ष कुराकानी गर्न या यदि आसपास दिल्लीको आसपास कहीँ दिल्लीमा हुनुहुन्छ भने प्रत्यक्ष मलाई भेट्न पनि हजुरहरूले सक्नुहुनेछ। र आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी गराइदिनु होला। र यदि आफ्नो जन्मकुण्डली चिना टिप्पणी देखाउन चाहनुहुन्छ, कसैको बारेमा, आफन्तको बारेमा, आफ्नो बारेमा या कुनै लभ म्यारेजको बारेमा, कुनै केटाकेटीले प्रेम लभ यस्तो केही गर्नुभएको छ, कुण्डली म्याचमेकिङ गर्नुपर्ने छ, कुराकानी मिल्छ कि मिल्दैन, प्रेममा सफलता मिल्छ कि धोका मिल्छ कि के कस्तो हुनेवाला छ, सम्पूर्ण जानकारी पाउनको लागि कुनै व्यापार गरौँ, कहाँ जाऊँ, के गरौँ, स्वदेश विदेश कहाँ फाप्छ, अहिलेसम्म कस्तो चलिरहेको छ, हुनेवाला के छ, कुनै पनि चिजको तपाईँ पर्खाइमा कुनै पनि त्यस्तो जिज्ञासा हुनुहुन्छ, कुनै पनि त्यस्तो समस्या हुनुहुन्छ, विशेष गरेर ज्योतिषीय या वास्तु सम्बन्धी कुनै पनि परामर्श लिन चाहनुहुन्छ, अनलाइन ज्योतिष कोर्स गर्न सिक्न पढ्न चाहनुहुन्छ भने अवश्य पनि सम्पर्कमा आउन सक्नुहुनेछ। सामान्य शुल्क पनि अवश्य पनि लाग्नेछ, चिना टिप्पणी हेराएको अनलाइन ज्योतिष कोर्स गरेको अवश्य पनि लाग्नेछ। तर कुनै सपना फल देख्नुभयो नराम्रा, सपनाको फल जान्नु भएन भने सपना फल सोधेको पैसा लाग्दैन। सामान्य कुरा तपाईँको साहित्यका कुराहरू भए, सामान्य गृह वास्तुका कुराहरू भए, शिलान्यासका मुहुर्तहरूको कुराहरू भए, यस्ता सामान्य तपाईँका जिज्ञासाहरू छन् भने तिनमा कुरा पनि पैसा लाग्दैन। तपाईँले जहाँबाट पनि सोध्न सक्नुहुनेछ। कुनै आफ्नो जिज्ञासा, राय सल्लाह, कुनै आध्यात्मिक कुराहरू, धर्म सम्बन्धी विषयवस्तुहरू तपाईँले कुनै चर्चा परिचर्चा गर्न चाहनुहुन्छ भने पनि अवश्य पनि सम्पर्क गर्न सक्नुहुनेछ। र यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क, ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ अनुष्ठानहरू यस्ता विशिष्ट विशिष्ट किसिमका आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ र पाइरहनु हुनेछ। यति भन्दै आजको विषयबाट बिदा माग्न चाहे, बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।